नमस्ते दर्शकवृन्द, के छ सन्चै हुनुहुन्छ? आज हजुरहरूले देखिसक्नुभयो, आज खुसीको कुरो त छ होइन। अब यो प्रसङ्ग जोड्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो संसारमा सबैभन्दा दुखी किस्मत नभएको भन्ने कुरो माध्यममा चाहिँ म किन जन्मेछु, म जन्मे पनि यो देशमा कसरी किन जन्मे, यति दुःख कसरी दिन्छ मान्छेले भन्ने कुरो त एकदम मनैदेखि हृदयदेखिबाटै एकदम दुःख लाग्दो कुरो थियो, जो कि यो राजनीति गर्न पनि किन आयो होला भन्ने जस्तो गरायो रवि लामिछानेले। भनेदेखि अब यस्तो प्रसङ्गमा यिनीहरू लिएर यो भावना जो प्रतिशोधको भावना हो, त्यो प्रतिशोधको भावनाले आज यस्तो गरायो कि म यो संसारमा यो नेपालमा किन जन्म लिएछु भन्ने चाहिँ त्यत्नसम्म पुर्याउने चाहिँ अवस्था गरायो यिनीहरूले। यति तकलिफ पनि कसैलाई गराउँदो रहेछ, प्रतिशोध भनेको यस्तो हुँदो रहेछ। नेपालमा हाम्रो स्वर्ग जस्तो देशमा जन्म लिएको मान्छेलाई यति पनि दुःख दिँदो रहेछ। तर त्यो सोच्दाखेरि नि विडम्बना एकदम टेन्सन हुन्छ कि अझै पनि। तर रवि लामिछाने के रहेछ त्यस उहाँको चाहिँ यति साहस, यति ठुलो चाहिँ दिल भएको मान्छे आजसम्म संसारमा म देखेन। म विदेशी भएको कारणले गर्दाखेरि म उहाँलाई 100%मा 100 र 100 सपोर्ट गर्ने मान्छे हो पहिलेदेखिबाट। किन भन्दाखेरि उहाँले उठाएका मुद्दाहरू, उहाँले गरेका चेलीहरूका उद्धारहरू म सबै न्युज 24मा छँदाखेरिबाटै हेरिरहन्थेँ। म पनि विदेशमा बस्न लागेको धेरै वर्ष भए, तर उहाँले गर्दा गर्दै राम्रो गर्छु भन्दा भन्दै भन्दा भन्दै गर्दा गर्दै आज राजनीतिमा आएर त्यत्रो 21 सिट लिएर चाहिँ रासपालाई त्यति ठुलो पार्टी, चौथो पार्टी बनाउनु भयो उहाँले। र यत्रो चाहिँ नेपाललाई एउटा नयाँ मुहार फेर्छु भनेर चाहिँ उहाँ लागिराख्नेको मान्छेलाई राजनीतिक प्रतिशोध भन्ने यस्तो हुँदो रहेछ, जो कि प्रत्यक्ष रूपमा देखाइसके। र राति राति त्यस्तो टाइममा चाहिँ राति सुतेको बेलामा 12 बजे, जो कि न अफिसियली टाइम हुन्छ न तपाईँको चाहिँ अब जेनरली टाइम हुन्छ, त्यो राति सुत्ने बेलामा त्यस्तरी लगेर पक्राउ गरियो। तर अब त्यो सब संसारले थाहा भएको, हाम्रो नेपाली दाजुभाइलाई सबैले थाहा भएको कि उहाँको चाहिँ सहकारीमा कुनै त्यस्तो प्रुफै नभेटिकन जबरजस्ती जेलमा चाहिँ एक एक वर्षमाथि जेलमा चाहिँ ठुस्नु भनेको के यो मानवता हो? यो हाम्रो यो नेपालमा संसारमा रहेको कोही दया और भावना छैन मान्छेलाई, दया भावना आउँदैन, मानवता छैन। एकदम दुःख लाग्दो कुरो हो कि मनमा एकदम पीडा हुन्छ। पहिलेदेखि एउटा पीडा भएको मान्छे म यो देख्दाखेरि साह्रै पीडा देखिन्थ्यो मलाई, एकदमै पीडा लाग्ने कि। अब कमेन्ट्स गरौँ भने कसरी गरौँ, अब कमेन्ट्स गरेर नि के हुनेवाला त केही छैन है। त्यो भएको कारणले गर्दाखेरि अब जेलबाट बाहिर अहिले चाहिँ धरौटीमा छुट्नु भएको छ, धेरै खुसीको कुरो छ। र उहाँ गृहमन्त्री हुँदा पनि राम्रो काम गर्नुभयो, धेरै कुराहरू उहाँका भिडियोहरू देखियो। तिनी भिडियोहरूले चाहिँ नि धेरै उत्साहजनक पैदा हुन्थ्यो कि उहाँले आउने आशा, जस्तै हामी त परदेशी भइयो भइयो, अब हाम्रो आउने जेनेरेसन, हाम्रो बच्चाहरू तिनी जेनेरेसनको लागि केही गर्नुहुन्छ कि भन्ने आशा र उम्मिद लिएर चाहिँ सधैँ सपोर्ट गर्नमा छौँ हामी र सधैँ सपोर्ट गर्छौँ हामी। जति पनि परदेशी छौँ, नेपालमा पनि दाजुभाइले धेरैले गर्नुभएको छ, परदेशीले हामीहरूले त पुरै सपोर्ट गर्छौँ 100मा 100। त्यो भएको कारणले गर्दा अब आउने राजनीतिकमा अग्रिम शुभकामना छ उहाँलाई र राम्रो काम गर्नुहुन्छ भन्ने एकदम उम्मिद छ। र हाम्रो आस्था र भरोसा भनेको रवि लामिछाने हुनुहुन्छ र हामीहरूले त्यसरी चाहिँ हाम्रो देशको मुहार फेरिन्छ कि भन्ने एउटा आस्थाको केन्द्र भएर चाहिँ हाम्रो सोच त्यहाँसम्म गएको छ। र नेपालमा यस्तो पनि हुँदो रहेछ, जो राजनीतिक यति घृणा हुँदो रहेछ भन्ने कुरो पहिले प्रथम यो अब हामीलाई पहिला त थाहा हुन्थेन होला, तर राजनीतिक यस्तो हुँदो रहेछ भन्ने कुरो अहिले सामाजिक सञ्जालले सब कुरो न्युज मार्फत चाहिँ यिनीहरू देख्दा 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 दिमाग फ्रस्ट्रेसन भइसक्यो, फ्रस्ट्रेसनै पुरा एकदम उ गर्दाखेरि रिस उठ्ने, यिनी राजनीतिक प्रतिशोध यस्तो हुँदो रहेछ, त्यत्रो त्यत्रो चाहिँ अब जेनजेडले चाहिँ यति चाहिँ पार्टीका चाहिँ तिनी पुराना पार्टीहरूका चाहिँ घर घरबाट त्यत्रो चाहिँ पैसाहरू जले, पैसाहरू लुटिए, त्यत्रो पैसा छतबाट फालिए भन्छ, सबै भिडियो देखियो, तर पनि एआई भन्छ। अब के हो यो? कहिले हुन्छ छानबिन? हामी सधैँ के परदेशी भइरहने हो? हाम्रो नेपालमा केही नगर्ने हो हामीले? हाम्रो बच्चाहरूले केही नगर्ने? हाम्रो त जेनेरेसन सकिसक्यो। हामी अब आजभन्दा 10 साल पहिला आएका, विदेशमा आएका मान्छे त अब नेपालमा अब 10 वर्ष, 15 वर्ष, 20 वर्ष दुबईमा अन्यथा अरू देश विदेशी भइसकेपछि काम गरेको मान्छेहरूलाई नेपालमा गएर फेरि के गर्न सकिन्छ? अब बुढेसकाल पुरै अब जिन्दगी यहीँ विदेशले चुसेर चाहिँ सक्छ, दुनियाँको बिमारी लिएर नेपाल पुग्नुपर्ने हुन्छ। तर नेपालको राजनीतिमा 35-40 वर्षदेखि यति लुटमार भएको रहेछ कि अब यो देख्दाखेरि यो अचम्म लाग्छ कि कस्तो नेताहरू हुन् आफ्नो देशको लागि यस्तो खोक्लो बनाउने। अचम्म विडम्बना लाग्छ कि कस्तो नेता हुन्, कति खाएको खान पनि, कति लुटेको हो लुट्न पनि पैसा। हे भगवान्, मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि कस्तो देशमा जन्म लिएछु म, यो नेपाल भन्ने देशमा कस्तो देशमा जन्म लिएछु र यस्ता नेताहरू किन भगवान्ले पैदा गरे होलान्, यो संसारमा दिए होलान्। यस्ता पैदा हुनुभन्दा त पुरै उसका कोखमै मार्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। तर यस्तो तरिकाले नेपाललाई खोक्लो पारेर आफ्नो देश दुनियाँको सामने यति झुकाएर, एउटा एयरपोर्टमा परदेशीलाई थाहा छ, एउटा एयरपोर्टबाट चाहिँ नेपालबाट एयरपोर्टबाट छिरेर अरू विदेशमा जाने नि हाम्रो औकात के हो भन्ने कुरो परदेशीलाई थाहा छ। एउटा त हाम्रो रातो पासपोर्ट, अहिले ब्राउन पासपोर्ट आएको छ, त्यो ब्राउन पासपोर्टको औकात के हो भन्ने कुरो चाहिँ हाम्रा नेताहरूले देखाइदिइसकेका छन्। र यिनीहरूको कुनै काम छैन, अझै पनि राजनीतिमा आउँदैछन्। अचम्म लाग्दो कुरो त यही छ कि अझै पनि यिनीहरू अझ खुरी खेल्दैछन्। यस्तो पनि कोही हुन्छ? 70-80 वर्ष, 100 वर्षसम्म यिनीहरू राजनीति गरिराख्ने, उही पुरानो भाँडोमा चाहिँ पुरा भरेको भरे गर्ने भकारीमा थुक्क, यस्तो पनि कोही हुन्छ? बर्बाद छ, बर्बाद छ। अब साफ गर्नुपर्छ, अब साफ हुनुपर्छ। अब नयाँ राजनीतिले नयाँ मोड ल्याउनुपर्छ र हाम्रो देश उजागर गरेर नेपालमा स्वरोजगार गर्नुपर्छ, नेपाललाई डेभलप गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ हृदयदेखि छ। र रवि लामिछानेलाई सल्युट छ, उहाँको हिम्मतलाई म मान्छु, उहाँलाई चाहिँ सलाम गर्छु मैले।